दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी राजाले घोषणा गरिसकेका छन्, देशका भ्रष्टाचारी नेताहरूको तालु सुकिसकेको छ। देशलाई बर्बाद हुनबाट जोगाउन व्यवस्था परिवर्तन गर्नु आवश्यक रहेको राजेन्द्र लिङ्गदेलले बताएका छन्। भ्रष्टाचारको नायकलाई क्यानको महानिर्देशक बनाइएको भन्दै झलनाथ खनालले भ्रष्टाचारीको पोहोल फेरि खोलेका छन्। सरकारको अनावश्यक करले मुलुकको अर्थतन्त्र धराशयी भएको प्रभु शाहले बताएका छन् भने देशमा राजतन्त्र फर्काउने बहानामा चलखेल र षड्यन्त्र भइरहेको नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बताएका छन्। ऊर्जा मन्त्री दीपक खड्कालाई माफी माग्न महावीर पुनले आग्रह गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। नारायणहिटी राजदरबार अगाडि राजा चाहियो, राजा आओ देश बचाओ भन्दै नारा लागेको छ। गोर्खा पुगेका राजा के अब फर्किँदा राजगद्दीमा होलान् त? यसबारे विशेष रिपोर्ट छ। काङ्ग्रेस एमाले र माओवादीको नेतृत्व थाक्दै गल्दै गएको डाक्टर बाबुराम भट्टराईले पनि बताएका छन्। एमसीसीले किन नेपालमा सबै अरू प्रोजेक्टहरू बन्द गरेर एमसीसी नेपाललाई फेरि फिर्ता दियो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। जो भ्रष्टाचारमा लिप्त छ उसैलाई ऊर्जा मन्त्री दिएको छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले ओली सरकारको चर्को खर विरोध गरिराखेका छन्। दर्शक महानुभावहरू, यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, देशलाई बर्बाद हुनबाट जोगाउन व्यवस्था परिवर्तन गर्न आवश्यक रहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देशलाई बर्बाद हुनबाट जोगाउन मुलुकमा रहेको वर्तमान व्यवस्था परिवर्तन गर्नुपर्ने आवश्यक रहेको बताएका छन्। राप्रपाले जनकपुर धाममा आयोजना गरेको बिरो सभामा बोल्दै राजेन्द्र लिङ्गदेलले वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विकल्प अहिले नै नखोजे मुलुक बर्बाद हुने बताउँदै उनले देशमा व्यवस्था परिवर्तनको खाँचो रहेको बताएका छन्। राजेन्द्र लिङ्गदेलले देशलाई बर्बादी हुनबाट जोगाउन अभिभावकीय रूपमा राजालाई राखेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था मात्रै नेपालका लागि अति उत्तम व्यवस्था हुने उनले बताएका छन्। उनले भने हरेक यसका साथै सांसदमा समेत पूर्ण समानुपातिक व्यवस्था राखेर सांसदहरूलाई मन्त्री नहुने व्यवस्था लागू गर्नुपर्ने पनि बताएका छन्। सांसदलाई मन्त्री नबनाएर देश ऐन कानुन बनाउने मात्रै जिम्मा लिएर देशमा भ्रष्टाचार पनि कम हुँदै जाने उनले दावी गरेका छन्। देशमा महँगी आकाशिएको छ, भ्रष्टाचार बढेको बढै छ। लिङ्गदेलले भने राजतन्त्र सहित प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तथा सङ्घीय व्यवस्था हटाएर भ्रष्टाचार आफै निर्मूल भएर जाने बताएका छन्। राजेन्द्र लिङ्गदेलले काङ्ग्रेस, एमाले, माओवादी तथा मधेसवादी दलका नेताहरूले नेपाली जनताको मतको दुरुपयोग गरेको पनि आरोप लगाएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने म आज जनकपुर धाममा छु। यो भूमि हिन्दू धर्मावलम्बीहरूका लागि पवित्र भूमि, यहाँका स्थानीय हिन्दू धर्महरूप्रति आस्था छ, तर तपाईँकै मत लिएर यी राजनीतिक दलहरू तपाईँकै धर्म विरुद्ध लागिराखेका छन्। उनले भने काङ्ग्रेस, एमाले, माओवादी तथा मधेसवादी दलहरूले तपाईँको मतको प्रयोग तपाईँकै धर्म विरुद्ध गरिरहेको अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। एक अर्को प्रसङ्गमा राजेन्द्र लिङ्गदेलले भने मधेसलाई अघि लग्या होला, सबै बिरामीको औषधि यो सङ्घीयता नै हो, तर होइन रहेछ यो भ्रम हो। अब मधेसी जनताले पनि बुझिसकेको उनले बताएका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचारी ऊर्जा मन्त्री दीपक खड्कालाई माफी माग्न महावीर पुनले सुझाव दिएका छन्। भ्रष्टाचारीलाई ऊर्जा मन्त्री दिएको छ भन्दै यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खुल्ला मञ्चबाट बताएका छन्। यो सरकार भ्रष्टाचारीको संरक्षण गर्दै भ्रष्टाचारीलाई नै ऊर्जा मन्त्री दिएको छ भन्दै उनले आक्रोश पोखेका थिए। यसैबीच आजै राष्ट्रिय आविष्कार केन्द्रका वैज्ञानिक महावीर पुनले ऊर्जा मन्त्री दीपक खड्काको आलोचना गरेका छन्। उनले ऊर्जा मन्त्री दीपक खड्कालाई माफी माग्न समेत सचेत गराएका छन्। ऊर्जा मन्त्रीज्यू, कि त कुलमान घिसिङले भन्दा जनताको चित्त बुझ्ने गरेर काम गर्नुहोस्, नत्र भने माफी माग्नुहोस्, माफी दिन्छन् जनताले, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। अगाडि भूमिकामा उनले लेखेका छन्, अर्थतन्त्र ध्वस्त भएपछि देश मर्छ र खत्तम हुन्छ। 21औं शताब्दीमा विद्युत भनेको कुनै पनि देश निर्माण गर्ने र देश बचाउनु एउटै मात्र शक्ति हो। विद्युत भएन भने देश कस्तो होला भनेर आँखा चिम्म गरेर एक मिनेटसम्म कल्पना गर्नुहोस् त। मर्न लागेको नेपाल विद्युत प्राधिकरण अहिले बाँचेको छ। अहिलेको ऊर्जा मन्त्री जस्तो विवेकहीन र लोभी पापी व्यक्तिले अहिलेसम्म भित्रभित्रै कति भ्रष्टाचार गरे होलान् भनेर सजिलै अनुमान गर्न सकिन्छ। राम्रो काम गर्ने व्यक्तिलाई हटाउन मरी मेटेर लाग्ने मन्त्रीलाई भोट दिने जनताहरूले एकपटक सोच्नुहोस्, अहिलेको जमानामा दिउँसै रात पार्न खोजिरहेको छन् गाँठे, उनले बताएका छन्। मन्त्री खड्का र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच राम्रो सम्बन्ध छैन। मन्त्री दीपक खड्का निर्देशक कुलमान घिसिङ हटाउन चाहन्छन्। उनले कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण समेत सोधिरहेका छन् र विभिन्न आरोप लगाउँदै भ्रष्टाचारी मन्त्रीले कुलमान घिसिङलाई लोडसेडिङ अन्त्यको श्रेय नदिएर भारतलाई दिनुपर्ने बताउँदै आएका छन्। यही सन्दर्भमा पुनले माफी माग्न सुझाव दिएका हुन्। कुलमान घिसिङलाई पुनले यसअघि पनि ऊर्जा मन्त्री खड्काकै क्षेत्रमा गएर चुनाव लड्न सुझाव दिएका थिए। दर्शक महानुभावहरू, यता भने भ्रष्टाचार काण्डहरू खुलेको खुलै छन्। यहाँ दर्शक महानुभावहरू, गणतन्त्रवादी नेताहरूले निकै भ्रष्टाचार गरेका रहेछन् भन्दै छर्लङ्ग देखिराखेका छन्। भ्रष्टाचारको नायकलाई क्यानको महानिर्देशक बनाइयो भन्दै दर्शक महानुभावहरू झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले भ्रष्टाचारको नायकलाई नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको महानिर्देशक बनाइएको बताउँदै आक्रोशित बनेका छन्। शनिबार चैत 9 काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले आफ्नो पार्टी सरकारमा रहेका बेला क्यानको महानिर्देशकमा भ्रष्टाचारको नायकलाई नियुक्ति गरिएको बताएका छन्। उनले महानिर्देशकले जस्तो कस्तो काम गरिरहेको छ भन्ने छानबिन गर्नुपर्ने जोड दिएका छन्। भ्रष्ट व्यक्तिलाई क्यानको महानिर्देशक पदमा नियुक्त गर्ने सिफारिसकर्ताको अनुहार पनि अब बाहिर आउने उनले बताएका छन्। दर्शकवृन्द, यता भने सांसद प्रेम आलेले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारी र नेपाल वायु सेवा निगमका अध्यक्ष युवराज अधिकारीलाई पार्टीको दबावमा नियुक्त गरिएको बताएका छन्। दुई अधिकारीलाई नियुक्त गर्न नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले दबाव दिएको उनले जिकिर गरेका हुन्। आफूले झलनाथ खनाल र पार्टीका अरू नेताहरूको दबावमा प्राधिकरण र निगमका कार्यकारी पदमा नियुक्त गरेको बताएका छन्। शुक्रबार चैत 8 गते प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा उनले 21 12औं तह तथा 5 वरिष्ठ अधिकारी रहँदा पनि उनीहरूलाई नै नियुक्त गर्नुपर्ने भन्दै आफूलाई पत्र पठाइएको सुनाएका छन्। दर्शक महानुभावहरू, गणतन्त्रवादी नेताहरू अब भ्रष्टाचारको पोलापोल खोलेर पक्का मर्ने भएका छन् भनेर यति बेला जिकिर हुन थालेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राजाले दिएको सन्देश, एमसीसी फेरि अमेरिकाले लागू गर्न लागेको लगायत के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नारायणहिटी राजदरबार अगाडि राजाबहादुरले भीषण प्रदर्शन गरेका छन्। गोर्खाबाट पूर्व राजा ज्ञानेन्द्र शाहले कोही पनि डराउनु पर्दैन भन्दै सन्देश दिएपछि साई युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा घोषणा गर्न जनदबाव स्वरूप र्याली निकालेको हो। शनिबार काठमाडौँको समाकोशीबाट नारायणहिटीसम्म ज्ञानेन्द्र शाह सरकारलाई तेस्रो पटक राजा घोषणा गर्न भन्दै र जनदबाव स्वरूप र्याली निकालिएको हो। र्यालीका क्रममा राजावादीहरूले नारायणहिटी खाली गर, हाम्रो राजा हाम्रो शान, राज संस्था जिन्दाबाद, राजा देश बचाओ जस्ता नाराहरू समेत लगाएका थिए। र्याली अघि बढ्ने क्रममा प्रहरीले पटक पटक अवरोध गरेको थियो। यसअघि फागुन 25 गते पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ फर्किँदा भव्य स्वागत भएको थियो। सोही दिनबाट हौसिएका राजावादीहरूले राजतन्त्र फर्काउने आन्दोलन गर्दै आएका छन्। तर दर्शक महानुभावहरू, गणतन्त्रवादी नेताहरूको यति बेला मुटु छ। यता गणतन्त्र तथा भ्रष्टाचारी नेताहरूको मुटु हल्लिएको हो। गोर्खा पुगेर पनि पूर्व राजाले देशको शान्ति कायमै होस्, कोही डराउनु पर्दैन भनेर सन्देश छाडेका छन्। दर्शकबिन, शनिबार पूर्व राजा ज्ञानेन्द्र शाह गोर्खा पुगेर देशवासीको सुख र समृद्धिको कामना गरेपछि गणतन्त्रवादी झन् नेताहरू अतालिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले गोरखकाली मन्दिरमा पूजा अर्चना गरिसकेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सुख र समृद्धिको कामना गरेका हुन्। उनले अहिले देशमा शान्ति चाहिएको भन्दै कसैले पनि कसैको कुभलो चिताउन नहुने बताएका छन्। अहिले देशमा शान्ति चाहिएको छ, कसैले कसैको कुभलो नचिताओस्, भलो चिताओस्, केही खराब नचिताओस् भन्ने मेरो कामना छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले उनले आफूलाई गोर्खा आउन पाएर खुसी लागेको पनि बताएका छन्। गोर्खा आएर मलाई खुसी लाग्यो, आफ्नो जन्मथलो त होइन तर पुर्खाको थलो हो। पूर्व राजा ज्ञानेन्द्र शाहले भने उनले अहिले देशमा कोही पनि केही पनि गर्नका लागि डराउन नहुने बताउँदै निकै कडा चेतावनी समेत गणतन्त्रवादी नेताहरूलाई दिएका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको एक साता समृद्धका दर्जनौं भाषण, काम भने शून्य रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो हप्ता उद्घाटन, शिलान्यास र चर्को भाषणमा व्यस्त देखिएका छन्। चैत्र 1 गतेदेखि 8 गतेसम्मका दैनिक गतिविधिहरू प्रधानमन्त्री भाषण र उद्घाटनका कार्यक्रममा मात्र व्यस्त देखिएका छन्। तर ती कुनै पनि कार्यक्रमहरू द्रुत र स्थायी सुधारको सङ्केत देखिएको छैन। यही कारण ओली नेतृत्वको सरकारप्रति ठूलो प्रश्न तथा आम जनताहरू वितृष्ण हुन थालेका छन्। यो हप्ता विभिन्न कार्यक्रम र उद्घाटनहरूमा सहभागी भएका प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै एउटा पनि विषयमा स्थायित्व र कार्यमा सुधार गर्नका लागि ठोस कार्यान्वयनको पहल अथवा निर्णय गरेनन्। प्रधानमन्त्री केपी शर्मा ओलीका प्रत्येक भाषणमा देखावटी वा सुन्दा आकर्षण लाग्ने शब्द प्रयोग गरिएका भाषण मात्र सुने। उनले दिएका भाषणको वास्तविक प्रभाव र कामको ठोस मूल्याङ्कन भने लगभग शून्य नै छ।